नमस्कार साथीहरू, welcome to लोकसेवा GK। माघ महिनाको युवामञ्चमा प्रकाशित लोकसेवा सम्बन्धी महत्त्वपूर्ण सामग्रीहरू यस भिडियोमा प्रस्तुत गर्नेछु। राष्ट्रिय सन्दर्भ। 1 नम्बर, नेपाललाई पहिलो पल्ट कुन संविधानले हिन्दू राज्यका रूपमा घोषणा गरेको थियो? नेपालको संविधान 2019 ले। 2 नम्बर, नेपालमा सबैभन्दा बढी पर्यटक आउने प्रमुख 5 राष्ट्रहरू कुन कुन हुन्? भारत, चीन, अमेरिका, बेलायत र जर्मनी। 3 नम्बर, नेपाल प्रहरीको इतिहासमा पहिलो पटक एआइजी प्रहरी अतिरिक्त महानिरीक्षक पदमा पुग्न सफल महिला को हुन्? डाक्टर दुर्गा थापा। 4 नम्बर, नारायणहिटी दरबार सङ्ग्रहालयमा श्रीपेजको अवलोकन सर्वसाधारणका लागि कहिलेदेखि खुल्ला गरिएको हो? विक्रम सम्वत 2075 साल कार्तिक 4 गतेबाट। 5 नम्बर, लोकगायक बुद्धिकृष्ण लामिछानेको निधन कहिले भएको हो? विक्रम सम्वत 2075 साल पुस 13 गते। 6 नम्बर, प्रदेश नम्बर 3 सरकारले आगामी 5 वर्षका लागि पहिलो पञ्चवर्षीय आवधिक योजनाको आधारपत्र कहिले सार्वजनिक गर्यो? विक्रम सम्वत 2075 साल पुस 13 गते। 7 नम्बर, विक्रम सम्वत 2072 साल वैशाख 12 मा गएको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त ऐतिहासिक धरहरा भीमसेन स्तम्भको पुनर्निर्माण कार्यको शिलान्यास कहिले गरिएको हो? विक्रम सम्वत 2075 साल पुस 12 गते। करिब 3 अर्ब 48 करोड रुपियाँको लागतमा 42 रोपनी क्षेत्रफलमा फैलिने धरहरा 22 तलाको र 72 मिटर अग्लो हुने। 8 नम्बर, सरकारले काठमाडौँ उपत्यकाका लागि 300 विद्युतीय बस खरिद गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2075 साल पुस 9 गते। 9 नम्बर, 77 वटै जिल्लामा स्वास्थ्य कार्यालय राख्ने गरी नयाँ साङ्गठनिक संरचनालाई स्वीकृति दिने निर्णय सरकारले कहिले गरेको हो? विक्रम सम्वत 2075 साल पुस 9 गते। 10 नम्बर, नेपाल र भारतबीच इनर्जी बैंकिङ सम्बन्धमा कहिले सहमति भएको हो? विक्रम सम्वत 2075 साल पुस 11 गते, सन् 2018 डिसेम्बर 26मा। नेपालले लामो समयदेखि बर्खामा उत्पादित बिजुली भारत निर्यात गर्ने र हिउँदमा उताबाट लिने गरी भारतसँग इनर्जी बैंकिङ गर्ने प्रस्ताव अगाडि बढाएको थियो। नेपाल भारत बीचको विद्युत आदान प्रदान समिति पावर एक्सचेन्ज कमिटीको भारतको नयाँ दिल्लीमा डिसेम्बर 26मा सम्पन्न 13औं बैठकले दुई देशबीच विद्युत आदान प्रदान इनर्जी बैंकिङ गर्ने सहमति गरेको। 11 नम्बर, नेपालको संविधानको कुन धारामा प्रदेश लोकसेवा आयोग गठन सम्बन्धी व्यवस्था छ? धारा 244मा। संविधानको धारा 244मा यस सम्बन्धी व्यवस्था गरिएको। प्रदेश लोकसेवा आयोगको गठन, काम, कर्तव्य र अधिकार प्रदेश कानुन बमोजिम हुने, साथै सोही धाराको उपधारा 3मा सङ्घीय संसदले कानुन बनाई आधार र मापदण्ड निर्धारण गर्ने उल्लेख छ। 12 नम्बर, दोलखा स्थित प्रसिद्ध धार्मिक स्थल कालिन्चोकमा कहिलेदेखि केबुल कार सञ्चालनमा आएको हो? विक्रम सम्वत 2075 साल कार्तिक 17 गतेबाट। 13 number, bank of the year 2018 को उपाधि प्राप्त गर्न सफल नेपाली बैंक कुन हो? NMB bank. 14 number, नगरपालिकामा गठन हुने स्थानीय राजस्व परामर्श समितिको संयोजक को हुने व्यवस्था छ? नगरपालिकाको उपप्रमुख। 15 नम्बर, हाल मुलुकमा खुला दिशामुक्त घोषित जिल्ला कति रहेका छन्? 62वटा। 2075 साल पुस 14मा झापा 62औं खुला दिशामुक्त जिल्ला घोषित भएको। 16 नम्बर, speedtest.net द्वारा सन् 2018 डिसेम्बरमा प्रकाशित प्रतिवेदन अनुसार तीव्र गतिको इन्टरनेट भएका देशहरूको सूचीमा नेपाल कति स्थानमा छ? 116औं स्थानमा। सो प्रतिवेदन अनुसार सबैभन्दा तीव्र गतिको मोबाइल इन्टरनेट भएका प्रथम 5 मुलुकमा क्रमशः नर्वे, आइसल्यान्ड, कतार, सिङ्गापुर र नेदरल्यान्ड रहेका। त्यस्तै सबैभन्दा उच्च गतिको फिक्स ब्रोडब्यान्ड इन्टरनेट भएका पहिलो 5 राष्ट्र क्रमशः सिङ्गापुर, आइसल्यान्ड, हङकङ, दक्षिण कोरिया र रोमानिया रहेका। नेपालमा मोबाइल इन्टरनेट स्पिड 8.88 Mbps रहेको, त्यस्तै फिक्स्ड ब्रोडब्यान्ड इन्टरनेटमा नेपाल 89औं स्थानमा रहेको।
17 नम्बर, काठमाडौँको कलङ्की चोकमा निर्मित नेपालकै पहिलो अन्डरपास रोडको लम्बाइ कति रहेको छ? 800 मिटर। सो अन्डरपास रोड 17.5 मिटर चौडा रहेको सो अन्डरपास वे चीन सरकारको सहयोगमा निर्माण भएको थियो। 18 नम्बर, भारतबाट आयात हुने इन्धन बीच बाटोमा चुहावट नहोस् भन्ने उद्देश्यका साथ लकिङ प्रणालीको व्यवस्था कहिलेदेखि गरिएको हो? विक्रमसम्म 2075 साल वैशाख 11 गते। 19 नम्बर, पूर्व प्रधानमन्त्री डाक्टर तुलसी गिरीको 93 वर्षको उमेरमा कहिले निधन भएको हो? विक्रमसम्म 2075 साल पुस 3 गते। 20 नम्बर, पानीपुरी तथा चना चटपटेको बेचबिखनमा रोक लगाउने नेपालको पहिलो नगरपालिका कुन हो? बागलुङ नगरपालिका। 21 नम्बर, नेपालमा प्रकृति संरक्षण शिक्षालय कहाँ स्थापना गरिएको छ? चितवन राष्ट्रिय निकुञ्जको कसरा। 22 नम्बर, एसियाकै अग्लो झोलुङ्गे पुल कहाँ छ? नार्सो मनाङ नाचै र तामराङ जोड्ने डोना खोलामाथि निर्मित सो पुल 412 मिटर उचाइमा रहेको। 23 नम्बर, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तर्जुमा गरेको दीर्घकालीन आधारपत्रको नारा के हो? समृद्ध मुलुकका लागि स्वस्थ नागरिक। 24 नम्बर, कर्मचारी समायोजन अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा कहिले प्रमाणीकरण भएको हो? विक्रमसम्म 2075 साल मङ्सिर 23 गते। 25 नम्बर, सन् 2018 अक्टोबरमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई मानार्थ विद्यावारिधिको उपाधि प्रदान गर्ने विश्वविद्यालय कुन हो? कोस्टारिका स्थित युएन युनिभर्सिटी फर पिस। अन्तर्राष्ट्रिय सन्दर्भ। 26 नम्बर, पाकिस्तानको एक अदालतले भ्रष्टाचार अभियोगमा पूर्व प्रधानमन्त्री नवाज शरीफलाई कति वर्षको जेल सजाय सुनायो? 7 वर्ष, सन् 2018 डिसेम्बर 24मा। 27 नम्बर, भारतले विद्यमान अन्तर्देशीय विद्युत व्यापार निर्देशिका परिमार्जन गरी नयाँ निर्देशिका कहिलेदेखि कार्यान्वयनमा ल्याएको हो? विक्रमसम्म 2075 साल पुस 3 गते, सन् 2018 डिसेम्बर 18मा। 28 नम्बर, विश्वमा क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो? अमेरिका। 29 नम्बर, सयौं व्यक्तिको ज्यान जाने गरी इन्डोनेसियामा भीषण सुनामी कहिले आएको हो? सन् 2018 डिसेम्बर 22मा। 30 नम्बर, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनिया गुटरेसद्वारा एक्सन फर पिसकिपिङको थालनी कहिलेदेखि भएको हो? सन् 2018 मार्च 28बाट। 31 नम्बर, जर्जियामा सन् 2018 नोभेम्बरमा सम्पन्न निर्वाचनमा त्यहाँको पहिलो महिला राष्ट्रपतिका रूपमा चयन हुन सफल महिला नेत्री को हुन्? सालोम जुराबिसभिली। 32 नम्बर, पेट्रोलियम निकासीकर्ता मुलुकको संगठन ओपेकबाट अलग हुने घोषणा गरेको राष्ट्र कुन हो? कतार। कतारले जनवरी 2019 देखि लागू हुने गरी ओपेकको सदस्यता त्याग्ने निर्णय गरेको। 33 नम्बर, इन्फर्मेसन सोसाइटी मापन प्रतिवेदन 2018 अनुसार हाल विश्वको कति जनसङ्ख्यामा इन्टरनेटको पहुँच पुगेको छ? 51.2%, अर्थात् 3 अर्ब 90 लाख जनसङ्ख्याले इन्टरनेट प्रयोग गरिरहेका छन्। 34 नम्बर, सन् 2005मा इराकमा भएको आन्दोलनलाई के नामले चिनिन्छ? 34 नम्बर, सन् 2005मा इराकमा भएको आन्दोलनलाई के नामले चिनिन्छ? Purple revolution. सन् 1986मा फिलिपिन्समा भएको आन्दोलनलाई येल्लो रिभोल्युसन, जर्जियामा सन् 2003मा भएको आन्दोलनलाई रोज रिभोल्युसन, सन् 2004 नोभेम्बर 22 देखि 2005 जनवरी 23 सम्म युक्रेनमा भएको आन्दोलनलाई ओरेन्ज रिभोल्युसन, सन् 2005मा किर्गिस्तानमा भएको आन्दोलनलाई टुलिप, कतै कतै पिङ्क रिभोल्युसन तथा सन् 2011मा इजिप्टमा भएको आन्दोलनलाई लोटस रिभोल्युसन भनी चिनिने। 35 नम्बर, रिराइटेबल पेपरको विकास कुन देशमा भएको हो? चीन, सन् 2018मा। 36 नम्बर, डिक्सनरी सम्बन्धी प्रसिद्ध अमेरिकी कम्पनी मेरिम वेबस्टरद्वारा वर्ल्ड अफ the year 2018 का रूपमा घोषित शब्द कुन हो? जस्टिस। 37 नम्बर, संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार पुरस्कार 2018 कसलाई प्रदान गरियो? Joenia Wapichana Brazil, Rebecca Gyumi Tanzania, Asma Jahangir Pakistan तथा फ्रन्टलाइन डिफेन्डर आयरल्यान्ड। 38 नम्बर, न्यू वर्ल्ड वेल्थद्वारा प्रकाशित विश्वका धनी सहरहरूको सूचीमा पहिलो स्थान पर्न सफल सहर कुन हो? New York, America. दोस्रोदेखि दशौं स्थानमा पर्न सफल अन्य सहरहरू क्रमशः London, Tokyo, San Francisco, Beijing, Shanghai, Los Angeles, Hong Kong, Sydney र सिङ्गापुर रहेका। 39 नम्बर, संयुक्त राष्ट्रसङ्घ महासभाको पहिलो महिला अध्यक्ष को हुन्? भारतकी विजयलक्ष्मी पण्डित, सन् 1953। हालसम्म संयुक्त राष्ट्रसङ्घको महासभाको अध्यक्ष हुने महिलामा दोस्रो लाइबेरियाकी आन्जी ब्रुक्स सन् 1969, तेस्रो बहराइनकी ह्या रसद अल खलिफा सन् 2006 र चौथो इक्वेडरकी मारिया फर्नान्डा एस्पिनोसा सन् 2018 रहेका। 40 नम्बर, G20 शिखर सम्मेलन सन् 2018 कहाँ सम्पन्न भयो? अर्जेन्टिना, सन् 2018 नोभेम्बर 30 देखि डिसेम्बर 1। विविध सन्दर्भ। 41 नम्बर, संसारमा महान घटनाहरू तब घटे जब कसैले जस्तोसुकै परिस्थितिमा पनि हिम्मत नहार्ने फैसला गर्यो भन्ने भनाइ कसको हो? स्प्राइट लोरियानो। 42 नम्बर, मानिसले गर्न नसक्ने काम केही छैन तर त्यो गर्न उसलाई साहसको आवश्यकता पर्छ भन्ने विचारक को हुन्? कार्लाइल। 43 नम्बर, संयुक्त राष्ट्रसङ्घले च्याम्पियन अफ the earth 2018 अवार्डबाट कस कसलाई सम्मानित गर्यो? फ्रान्सेली राष्ट्रपति इम्यानुएल म्याक्रोन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, जोआन कार्लिङ फिलिपिन्स, चीनको जिनजियाङ प्रान्तको ग्रामीण विकास कार्यक्रम, केरलाको कोची अन्तर्राष्ट्रिय विमानस्थल, बियोन्ड मिट र इम्पोसिबल फुड्स। 44 नम्बर, मदन पुरस्कार पुस्तकालयको पुरानो नाम के हो? कमलको नेपाली सङ्ग्रह। 45 नम्बर, विश्व एड्स दिवस कहिले मनाइन्छ? डिसेम्बर 1। 46 नम्बर, विक्रमसम्म 2075 साल मङ्सिर 22 देखि पुस 7 सम्म सञ्चालित एभरेस्ट प्रिमियर लिग क्रिकेटको उपाधि कसले जित्यो? ललितपुर प्याट्रियट्स, उपविजेता भैरवा ग्ल्याडिएटर्स। 47 नम्बर, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ NNIPA द्वारा वर्ष 2075 को सर्वोत्कृष्ट खेलाडी कसलाई घोषणा गरियो? करातेकी अनु अधिकारी र भारतोलनका कमल अधिकारी। NNIPA वर्ष सर्वोत्कृष्ट खेलाडी घोषित दुवैलाई 1-1 लाख रुपियाँ प्रदान गरिएको। 48 नम्बर, 21औं संस्करणको कमनवेल्थ गेम्स कहिले र कहाँ सम्पन्न भयो? सन् 2018 अप्रिल 4 देखि 15, क्विन्सल्यान्ड, अस्ट्रेलिया। 4-4 वर्षको अन्तरालमा हुने यस प्रतियोगितामा यो पटक कमनवेल्थ अन्तर्गत 71 राष्ट्रका 4426 खेलाडीले विभिन्न 19 खेलका 275 इभेन्ट्समा प्रतिस्पर्धा गरेका। महिला र पुरुष खेलाडीका लागि समान इभेन्ट्समा संख्या राखिएकाले उक्त प्रतियोगितालाई पहिलो लैङ्गिक समानता भएको खेलको रूपमा लिइएको। प्रतियोगितामा अस्ट्रेलिया 80 स्वर्ण, 59 रजत र 59 काँस्य गरी कुल 198 पदकसहित प्रथम, इङ्ल्यान्ड 45 स्वर्ण, 45 रजत र 46 काँस्य गरी कुल 136 पदकसहित द्वितीय र भारत 26 स्वर्ण, 20 रजत र 20 काँस्य गरी कुल 66 पदकसहित तृतीय भएका। कुनै समय बेलायती उपनिवेश अन्तर्गतका देशहरू सहभागी हुने कमनवेल्थ गेम्स सन् 1930 देखि 1950 सम्म ब्रिटिस एम्पायर गेम्सबाट चिनिने गरेको। 49 नम्बर, सन् 2018 डिसेम्बरमा थाइल्यान्डमा सम्पन्न 10औं विश्व शारीरिक सुगठन तथा फिजिक स्पोर्ट्स च्याम्पियनसिपमा स्वर्ण जित्ने नेपालका बडी बिल्डर को हुन्? महेश्वर महर्जन। 50 नम्बर, विक्रमसम्म 2075 साल पुसमा सम्पन्न हात्ती सुन्दरी प्रतियोगिताको उपाधि जित्ने हात्ती कुन हो? बिजुली कली। 51 नम्बर, बिरालोले थाहा पाउन नसक्ने स्वाद कुन हो? गुलियो। 52 नम्बर, जनआन्दोलन स्वर्ण पदक 2075बाट सम्मानित व्यक्तित्व को हुन्? मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य। 53 नम्बर, नेपालमा मात्र पाइने चरा कुन हो? काँडे भ्याकुर। 54 नम्बर, नेपालमा पहिलोपल्ट सामाजिक सुरक्षा दिवस कहिले मनाइयो? विक्रमसम्म 2075 साल मङ्सिर 11 गते। पहिलो सामाजिक सुरक्षा दिवसको नारा सामाजिक सुरक्षा योजनामा सहभागी बनौँ, सुरक्षित भविष्य सुनिश्चित गरौँ रहेको। विक्रमसम्म 2075 साल मङ्सिर 11 मा योगदानमा आधारित सामाजिक सुरक्षा लागू भएको अवसरमा सो दिवस मनाइएको। 55 नम्बर, आइसिसीद्वारा नेपाललाई एक दिवसीय क्रिकेटको मान्यता कहिले प्रदान गरिएको हो? सन् 2018 मार्च 15। 56 नम्बर, ट्रान्सपरेन्सी इन्टरनेसनल TI नेपालद्वारा राष्ट्रिय सदाचार सम्मान 2075 कसलाई प्रदान गरियो? डाक्टर गौरीशङ्कर दास, सिराहा। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस डिसेम्बर 9 का दिन प्रदान गरिने सो पुरस्कारबाट विक्रमसम्म 2075मा सिराहाका 95 वर्षीय समाजसेवी चिकित्सक दास सम्मानित भएका। सो पुरस्कार पहिलो पटक कृष्णप्रसाद भट्टराईलाई प्रदान गरिएको। 57 नम्बर, अन्तर्राष्ट्रिय क्रिकेट परिषदद्वारा आइसिसी वर्ल्ड T20 प्रतियोगिताको नाम परिवर्तन गरी के नामाकरण गरिएको छ? ICC T20 World Cup. 58 Number, universal peace फाउन्डेसनले Leadership and Good Governance Award 2018 कसलाई प्रदान गर्यो? प्रधानमन्त्री केपी शर्मा ओली, राशि रु 1 लाख डलर। 59 नम्बर, पर्यटनका लागि सँगसँगै टुगेदर फर टुरिज्म भन्ने नाराका साथ नेपाल पर्यटन वर्ष कहिले मनाइयो? सन् 2011मा। यसअघि सन् 1998लाई नेपाल भ्रमण वर्ष र सन् 2002 र 2003लाई गन्तव्य नेपाल वर्षका रूपमा मनाइएको थियो। 60 नम्बर, सेतो रगत भएको जीव साङ्लो हो भने टाउकोमा गर्भधारण गर्ने जीव कुन हो? उडुस। 61 नम्बर, स्वाइन फ्लू अर्थात् इन्फ्लुएन्जा ए H1N1लाई WHO ले कहिले महामारी रोग घोषणा गर्यो? सन् 2009 जुन 11। 62 नम्बर, पहिलो विश्वकप क्रिकेट प्रतियोगिता कहिले र कहाँ सम्पन्न भएको थियो? सन् 1975 इङ्ल्यान्डमा। 63 नम्बर, नेटुवा जातिको बसोबास कहाँ रहेको छ? कपिलवस्तुको शुद्धोधन। कपिलवस्तुको शुद्धोधनमा। विक्रमसम्म 2068को राष्ट्रिय जनगणना अनुसार कपिलवस्तुमा 300को हाराहारीमा नेटुवा जातिको बसोबास रहेको। माघ महिनाको युवामञ्चमा प्रकाशित लोकसेवा सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरू तपाईहरू सामु राखिसकेको छु। आशा छ तपाईलाई भिडियो जानकारीमूलक लाग्यो। तपाईलाई भिडियो मन परे कृपया यस भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यसैगरी आगामी दिनमा पनि लोकसेवा जीके युट्युब च्यानलबाट प्रसारण हुने हरेक नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्नको लागि लोकसेवा जीकेलाई सब्स्क्राइब गर्नुहोला। यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार, जय नेपाल।